आज एउटा कुरा त मैले तपाईँलाई भन्नै बिर्सेछु।
कस्तो कुरा हो भन न।
हुन त आज राति देखेको सपनाको कुरा हो के रे।
फेरि सपनाको कुरा गर्न थाले कि? भन न त, के हो कुरा? के देख्यौ सपनामा?
मेरो कान्छो छोरो शिशिर अबदेखि तपाईँहरूसँगै बस्छु भनेर झोला बोकेर यही घरमा बस्न आएको थियो।
सपनामा आएको हो, तर विपनामा त आउँदैन होला नि।
के थाहा, आजसम्म मेरो सपनाको कुराहरू सबै पुरा हुँदै आएका छन्। त्यसै
लो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा अब जस्तो शिशिरको आमाले देखे सपनामा कतै त्यस्तै त हुने होइन। पक्कै पनि साथीहरू, अब भने शिशिरले सबै कुरा थाहा पाइसकेपछि आफ्नो दाजु भाउजूलाई पनि पहिलेदेखि नै बुवा आमा भन्थे, तर सबै कुरा थाहा पाइसकेपछि त्यहाँ पनि आफ्नो मन अडाउन सकेनन्। पक्कै पनि यतै आउलान् भनेर हामीले चाहिँ देख्न र बुझ्न सकिन्छ है त।
विपनामा पनि आमा भन्दै आउनु सक्छ त्यो।
यदि विपनामा आयो भने सजिलै यो घरमा राख्न सकिन्छ जस्तो लाग्छ तिमीलाई?
के गर्ने त, जे जस्तो भए पनि म उनीहरूको आमा हुँ। आमासितै बस्छु भनेर आयो भने बसोस् न त आएर। हामीलाई बुढेसकालको सहारा पनि त हुन्छ।
तिमी जेसुकै भन, मैले दुःखले आर्जेको सम्पत्ति सजिलै ती झड्केला छोराहरूलाई सुम्पिन सक्दिनँ।
तपाईँ
ओ my God साथीहरू, आखिरमा भने यता शिशिरका आमाले भने आफ्नो छोरालाई भने यति धेरै माया गर्छन्, तर भने उता भने शिशिरका कान्छा बुवाले भने चाहिँ त्यसै चाहिँ आउनु दिन्न भनेर भनेका छन्। किनभने त्यति दुःखले आर्जेको सम्पत्ति म त्यसै त्यति सजिलै दिँदिनँ भनेर भनेका छन्। भने साथीहरू, आखिरमा अब भने शिशिर यहाँ आउँदा पनि साथीहरू आफ्नो आमाले जति माया दिन्छन् त्यति चाहिँ आफ्नो कान्छा बुवाबाट पाउन सक्दैनन् भनेर हामीले बुझ्न र देख्न सकिन्छ है त।
सम्पत्तिको मात्रै लोभ कति गर्नुहुन्छ भन्नु त? तपाईँको यस्तै बानी मन नपरेर छोरी पनि दाईहरूसित बस्छु भनेर गई। अझै पनि तपाईँको चेत खुलेन भने कहिले खुल्छ के?
तिमीले सधैँ यस्ता कुरा गरेर मसित झगडा नगर त। मैले कतिपटक भने तिमीलाई आफ्ना छोराहरूलाई विगत सम्झेर भुल्ने कोसिस गर भनेर।
मैले पनि तपाईँलाई यही कुराको जवाफ कतिपटक दिएँ रिमाको बा। सबै कुरा विगत सम्झेर बिर्सिन सकिन्छ, तर एउटी आमाले कोखीको घाउलाई न भुल्न सक्छ न बिर्सिन न सक्छ।
पक्कै पनि साथीहरू, पछिल्लो समयमा आएर भने अब भने शिशिर पनि अनि यानि कि कविराज, शिशिरका दाई कविराज पनि अब छुटिसकेका छन् भन्ने साथीहरू, छुट्टिनुभन्दा नि एकअर्कामा भने मन मिलेका छैन भनेर हामीले बुझ्न र देख्न सकिन्छ। तर किनभने साथीहरू, आखिरमा पक्कै पनि पहिला जुन भ्रम थियो शिशिरले आफ्नो दाजु भाउजूलाई बुवाआमा जस्तै मान्थे र बोलाउँथ्यो भने अहिले त्यो भ्रमहरू सबै मेटिसकेको हामीले देख्न सकिन्छ। सत्य तथ्य कुरा थाहा पाउँदाखेरि आफ्नो आमा कहाँ छन् र बुवा कता छन् भनेर बुझ्दाखेरि भने साथीहरू, अन्तिममा भने शिशिरले सबै कुरा थाहा पाइसकेको छन् र आफ्नो दाजु भाउजूलाई पनि बाबुआमा भन्न छोडिसकेका छन्।
मैले के गर्नु त? हेर रमा, तिमीले सधैँभरि आफ्नो पहिलो घरबारका छोराहरूलाई यसरी सम्झिँदै जाने हो भने आफ्नो सुर गरे हुन्छ। मैले त तिमीलाई उति बेला पहिलो घरबार बिग्रिएर दुःख पाएकी नारी हो भनेर साथ दिएँ अनि बिहा गरेँ, तर तिमीले त्यो बेला मैले दिएको साथलाई एक दिन पनि कदर गर्न जानेनौ।
के कुरामा मैले तपाईँले दिनुभएको साथको कदर गर्न जानिनँ र रिमाको बा?
कुनै पनि
साथीहरू, अहिले बुढेसकालमा आएर एक आपसमा भने साथीहरू अब पनि छुट्टिने निर्णय गर्दैछन्। पक्कै पनि साथीहरू, बुढेसकालमा भने एकअर्कामा हात समाएर भने हातैमाला गरेर अगाडि बढ्नुपर्ने ठाउँमा भने एक अर्कामा भने अब बाजुको सिर्जना हुँदैछ। पक्कै पनि के लाग्छ साथीहरू तपाईँहरूलाई, आफ्नो छोराछोरीको निम्ति भने अब के शिशिरको आमा टाढिनुपर्छ या सँगै बस्नुपर्छ त? के लाग्छ साथीहरू, प्रतिक्रिया दिँदै जानु है त।
कुरालाई कदर गरेकी छैन। हिजो आज त मलाई लाग्छ कि तिम्रो पहिलो घरबार पनि यस्तै बानीले गर्दा बिग्रेको हो।
भयो, अब फेरि यही कुरा गरेर मेरो छातीलाई छिया छिया गराउन नखोज्नुहोस् तपाईँ।
अनि के त, घरमा सोहनीले सधैँभरि एउटै कुराले किचिच गर्न थालेपछि मेरो मात्र होइन हरेक लोग्नेहरूको मन बिग्रिन्छ। अनि रक्सी खान्छ, बौलाउँछ, केही सिप नलागेपछि सोहनीलाई कुट्न पनि पछि पर्दैन।
साथीहरू, आखिरमा भने शिशिरका आमा र शिशिरका कान्छा बुवाको झगडा किन पर्दैछन् त? पक्कै पनि शिशिर आउँदैछ, सपनामा मैले देखेको झोला बोकेर भनेर भनेका छन् भने शिशिरका आमाले। अब भने आइ नै हाले पनि साथीहरू, शिशिरका बुवाले, शिशिरका कान्छा बुवाले भने शिशिरलाई नराख्ने नै निर्णय गरिसकेका रहेछन्। तर पनि साथीहरू, आमा नै हो, आमाको मन साथीहरू एकदमै कोमल हुन्छ भने जस्तै म त शिशिर आएपछि राख्नेछु भनेर भनेका छन्।
तिम्रो यस्तै बानीले गर्दाखेरि पहिलो घरबारको लोग्नेले पनि रक्सीको सहारा लिएर तिमीलाई कुटेको पो थियो कि?
भयो, मेरो विगतका कुरा कोट्याएर मेरो मुटुमा छुरा रोप्ने कोसिस नगर्नु। सायद मैले जस्तै दोस्रो घरबार गरेर बसेका छोरीहरूले मैले जस्तै मन सिएर त जिएका होलान् नि।
के कुरामा मन सेकी छौ र तिमीले? खाना लाउन दिएकै छु।
पिँजराभित्र थुनेर राखेका चरालाई भित्र बसेर जति मिठो खानेकुरा खान पाए पनि उनीहरूलाई खुल्ला आकाशमा उड्न मन लाग्छ रे। उनीहरूलाई खुल्ला आकाशमा भन्दा पिँजराभित्र जतिसुकै सेवा सुविधा पाए पनि
साथीहरू, अब भने यता शिशिरका आमा पनि शिशिरका कान्छा बुवासँग यानि कि रिमाको बुवासँग नबस्ने जस्तो निर्णय गर्दैछन्। पक्कै पनि साथीहरू, पहिलो घर बिग्रियो, अब भने अहिलेको घरमा पनि आफ्नो छोराहरूको कारणले गर्दाखेरि कतै बिग्रिने त होइन। अब भने यता भने रिमाको आमालाई पनि उता गाउँमा जाँदाखेरि सबैले थाहा छ, अब भने बिहे गरिसक्यो भनेर फेरि फर्केर जाँदा पनि एकदमै समस्या पर्ला जस्तो हामीले देख्न र बुझ्न सकिन्छ। तर पनि साथीहरू, छोराहरूले पनि एकदमै दुईजना छोराहरूले भने एकदमै माया गर्छन् आफ्नो आमालाई।
निसास्सकै जस्तो लाग्छ। हो, सायद म जस्तै दोस्रो घरबार गरेर बसेका छोरीहरू पनि दोस्रो घरबारमा जतिसुकै सुख सुविधा पाए पनि निसासेरै बाँचेका हुन्छन् होला। र म पनि मेरा विगतका कुरा पटक पटक कोट्याएको कारण निसासेरै बाँचेकी छु।
भयो, यस्ता
पक्कै पनि साथीहरू, अब भने विगतको कुरा कोट्याइदिइसकेपछि भने शिशिरका आमालाई भने एकदमै असह्य गाह्रो हुँदो रहेछ भनेर बुझ्न सकियो भनेर। यता भने रिमाको बुवा भने अब निकै झर्किँदैछन्। पक्कै पनि एक आपसको सम्बन्धमा कतै फेरि दरार आउने त होइन।
घरि कुरा नगर मसित। यदि तिम्रो बानी राम्रो थियो भने पहिलो घरबार राम्रोसँग चल्न सक्थ्यो, तर तिम्रो बानी खराब भएकै कारणले।